नमस्कार। भगवान कृष्णले हामीलाई असाध्यै महत्त्वपूर्ण सन्देश दिनुभएको छ। दुःखको बावजुद पनि एक कदम भए पनि अगाडि बढाऊ। दुःखको बावजुद एक कदम भए पनि अगाडि बढाऊ। आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी कृष्णले हामीलाई कसरी दुःखमा पनि एक कदम अगाडि बढाउन सकिन्छ भनेर दिएको सन्देश उप विचार विमर्श गर्न गइरहेका छौँ। गुरुजनहरूले दिनुभएको उपदेशको उज्यालो प्रकाशमा बसेर यो दिव्य विचारधारा हामी निर्माण गर्ने गर्छौँ। गुरुजनको यो सन्देश सबैतर्फ सेयर गरिदिनु हुनको लागि अनुरोध छ। अब आजको प्रसङ्गमा अघि बढौँ। मित्रहरू, भगवान कृष्णले आफ्नो जीवनबाट मनुष्य जातिको लागि अद्भुत देशना दिनुभएको छ, सन्देश दिनुभएको छ कि जीवनमा दुःख आइपर्छ, आपद विपद आइपर्छ, तर त्यस बेला पनि एक कदम भए पनि अगाडि बढाऊ, किनकि यो जीवनको पक्षमा छ, यसले जीवनको गतिलाई निरन्तर अगाडि बढाउँछ। हामीले संसारमा हेऱ्यौँ भने, हाम्रै आसपासमा हेऱ्यौँ भने कतिपय मानिसहरूले दुःखको बेलामा, अप्ठ्यारो परिस्थितिको बेलामा गलत निर्णयहरू लिइरहेका छन्। कतिले त आफ्नो जीवनै समाप्त पारेका छन्। त्यसकारणले कृष्णले हामीलाई सिकाउँदै हुनुहुन्छ, जीवनमा दुःख आउँछ, दुःखमय छ यो जीवन, तर त्यसको बावजुद पनि एक कदम भए पनि अगाडि बढाउनुपर्छ। हामी सबलाई के लाग्छ भने आफ्नै दुःख चाहिँ ठुलो लाग्छ। भगवान कृष्णको जीवनलाई हामीले हेरौँ त, कृष्णको जन्म जेलमा हुन्छ। जन्मेको भोलिपल्टै माता पिताबाट टाढिनुपर्छ। पर्सि निको पर्सिपल्ट राक्षसले आक्रमण गर्न थाल्छ। आफ्नो सखे मामा आफ्नै ज्यानको पछाडि लागिरहेका छन्, कृष्णलाई मार्न खोजिरहेका छन्। बाल्यकाल गाई चराएर बित्छ, गोबर सोरेर बित्छ, जीवनभर लडेको लडेकै, कहिले टुसुक्क बसेर शान्तिको सास फेर्ने श्रीकृष्णको जीवन देखिन्न। तर त्यसको बावजुद पनि उनको हातमा सदा बाँसुरी छ र त्यो बाँसुरी बजिरहन्छ। त्यो बाँसुरीको अर्थ हो उत्सव। दुःखको माझ पनि श्रीकृष्णले उत्सव गरिरहनु भएको छ, सुखको अनुभव गरिरहनु भएको छ। भगवान श्रीकृष्णको जीवनबाट र उहाँले दिन खोजेको सन्देश हामीले सिक्नै पर्छ। दुःखको माझ पनि एक कदम भए पनि अगाडि बढाउने केही सूत्रहरू हामी चर्चा गरौँ। पहिलो सूत्र, जीवनमा आइपर्ने सबै दुःखहरूलाई स्वीकार गर। Accept all the difficulties, all the miseries. जीवन दुःखमय छ। यो शरीर रोगको घर हो, यो संसार दुःखलय हो। यहाँ दुःख छ, यहाँ मृत्यु छ, यहाँ रोग छ, यहाँ सङ्कट छ, यो त भइ नै रहन्छ। अब यसलाई स्वीकार गर्नु पर्यो। धेरै मान्छेहरूले दुःखलाई स्वीकार्दैनन्। धेरै मानिसहरूले सुखलाई दोस्त र दुःखलाई दुश्मन बनाएका छन्। दुःखले नै सुख लिएर आउँछ। दिनपछि रात, रातपछि दिन। यो संसारमा हरेक दुई दुईमा बाँडिएको छ। दिन छ त रात छ, सफलता छ, असफलता छ, मृत्यु छ, जीवन छ, प्रेम छ, घृणा छ, ताली छ, गाली छ, मिलन छ, बिछोड छ। यो त भइ नै रहन्छ, कहिले एक कहिले दुई, यो त चलिरहन्छ यो चक्र। त्यसकारणले जीवनमा आइपर्ने दुःखलाई स्वीकार गर्नुपर्दछ, स्वीकार गरेर अगाडि बढ्नुपर्छ। कहीँबाट आक्रमण भइहाल्यो, जीवनमा सङ्कट आयो भने यस्तो त हुन्छ भनेर अगाडि बढ्नुपर्छ। यस्तो त हुन्छ भनेर यसलाई स्वीकार गर्न साथ एक पाइला भए पनि अगाडि बढिहाल्छ। कृष्णले के गर्नुहुन्छ? जीवनको अनेक दुःखहरू छ, तर त्यसलाई स्वीकार गर्नुहुन्छ अनि स्वीकार गरेर अगाडि बढ्नुहुन्छ। हामीले पनि त्यही गर्नुपर्छ मित्रहरू। अक्सर मानिसहरू दुःख आउने बित्तिकै स्वीकार गर्दैनन्, क्रोधित हुन्छन्, शिकायत गर्छन्, त्योसँग लड्न भिड्न बदला लिन खोज्छन्, अनि त्यसले जीवन झन तहस नहस हुन्छ, झन अशान्त हुन्छ। स्वीकार्ने, आज असफलता मिल्यो स्वीकार्ने, अस्वीकार गरेर मनभित्र उथलपुथल किन ल्याउने? यस्तै हो, यो पटक फेल भएँ अर्को पटक पास हुन्छु, यस्तै हो, यो पटक घाटा भयो अर्को पटक नाफा हुन्छ, यस्तै हो, कहिलेकाहीँ गाली आयो मलाई आज गाली आयो भोलि ताली पनि आउँछ। यसरी स्वीकार गर्यो भने मन पनि शान्त हुन्छ, पाइला पनि अगाडि बढ्छ। तर जब अस्वीकार हुन्छ, अब त्यहाँ लडाइँ सुरु हुन्छ, या बाहिर लडाइँ हुन्छ या भित्र लडाइँ, मनमा लडाइँ हुन्छ। तर त्यस दुवै ठाउँमा भएको लडाइँले हामीलाई सदा पछाडि धकेल्छ। त्यसकारणले पहिलो सन्देश, दुःखको माझ पनि यदि अगाडि बढ्ने भने दुःखलाई स्वीकार गरेर आँसु झार्दै झार्दै भए पनि अगाडि बढ्ने, नम्बर 1। नम्बर 2, सदा वर्तमानमा बाँच्ने। कृष्ण के गर्नुहुन्छ? पास्ट फर्केर हेऱ्यो भने त दुःखै दुःख छ। जेलमा जन्म, भोलिपल्ट बाबुआमासँग बिछोड, पर्सिपल्ट राक्षसको आक्रमण, मामाको आक्रमण, गाई चराउनु पर्ने, गोबर सोर्नु पर्ने, यो सब विगतलाई हेर्ने भने त पीडादायी छ। तर कृष्णले पछाडि फर्केर हेर्नुहुन्न, वर्तमानमा जिउनुहुन्छ। अहिले राइट now जसरी यो श्वास चलिरहेको छ त्यसरी नै जीवन चलिरहेछ, त्यही श्वासमा हेर्ने, त्यही वर्तमान जीवनमा हेर्ने, पास्ट र फ्युचरलाई हेरेर दायाँ बायाँ नभड्किने। अब यसो गर्यौँ भने हामी दुःखबाट मुक्त हुन्छौँ। मुक्त नभए पनि दुःखको बावजुद भए पनि एक पाइला अगाडि सर्छ। तर मान्छेहरू चाहिँ विगतलाई हेर्छन्, फल्नाले मलाई यस्तो गरेको थियो, 2 वर्ष अगाडि यस्तो भएको थियो, 3 वर्ष अगाडि यस्तो भएको थियो, 2 महिना अगाडि यस्तो भएको थियो, त्यसरी पछाडि हेरेर फर्की फर्की दुःखमाथि दुःखै थपिरहेको हुन्छन् अनि पछाडि सरिरहेको हुन्छन्। यस्तो बिल्कुल गर्नुहुन्न। कृष्णले कहिले पनि पछाडि फर्केर हेर्नुहुन्न। कृष्णले सदा वर्तमानमा बाँच्नुहुन्छ र मस्त भएर अगाडि बढ्नुहुन्छ। दोस्रो सूत्र। तेस्रो सूत्र रहेको छ, हामीले हाम्रो फोकस दुःखमा होइन सुखमा, असहजमा होइन सहजमा। कृष्णले के गर्नुहुन्छ? दुःखै दुःख छ, तर त्यो दुईटा दुःख बीचको जो सुख छ त्यहाँ ध्यान दिनुहुन्छ। वर्तमानमा बाँच्नुहुन्छ, सुखमा ध्यान दिनुहुन्छ। कृष्णको नजर गुलाबी नजर छ। गुलाबमा काँडा पनि छ, तर कृष्णले काँडा देख्नुहुन्न, केवल फूल देख्नुहुन्छ। ठिक त्यसै गरी हामीले पनि जीवनमा आइपर्ने एकपटक असफलता भएको होला, एकपटक टाउको दुखेको होला, शरीरमा रोग होला, तर कति वर्षसम्म हामी निरोग भएर बाँचेका छौँ, त्यो समयलाई ख्याल गर्ने। जहाँ सकारात्मक पक्ष छ, जहाँ राम्रो पक्ष छ, त्यहाँ ध्यान दिने। औँलाको टुप्पोमा घाउ भएको छ, पाकेको छ, बेसरी दुखेको छ, यति औँलाको टुप्पो, शरीरको अन्य भाग सब ठिक छ, यही औँलाको टुप्पो दुखिरहेको छ, 99.5% ठिक छ, यो 5% भन्दा कम चाहिँ यो औँलाको टुप्पो दुखेको छ भने अब ध्यान चाहिँ अरू शरीरको अन्य भागमा दिने, नदुखेको भागमा दिने। त यस्तो खालको अभ्यास गर्न सक्यौँ हामीले भने दुःखको बावजुद पनि हाम्रो पाइला अगाडि नै बढ्छ। अत भगवान कृष्णको जीवनलाई हेरेर भगवानको जीवन त यति कष्टपूर्ण छ, हामी त मनुष्य हौँ, यसै पनि जीवन कष्टपूर्ण हुन्छ भनेर त्यो भावको साथ सदा सर्वदा सर्वस्वीकारमा बस्ने, अस्वीकारतिर जाँदै नजाने, सर्वस्वीकारमा बस्ने र विगतलाई फर्केर हेरी हेरी दुखी नहुने, वर्तमानमा बाँच्ने। र तेस्रो सूत्र रहेको छ, सदा सर्वदा सकारात्मक पक्षलाई फोकस गर्ने। गुलाबको फुललाई हेर्छौँ, काँडालाई हेर्दैनौँ। काँडामा ध्यान हुँदैन, फुलमा ध्यान हुन्छ हाम्रो। त्यस्तै गरी जीवनको पनि सहजमा ध्यान दिने, असहजमा ध्यान नदिने। त यो तीन सूत्रलाई हामीले ख्याल गरौँ। यो तीन सूत्रलाई ख्याल गर्न सके दुःखको माझ पनि हाम्रो एक पाइला भए पनि अगाडि बढ्छ र त्यो एक पाइलाले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउनेछ, ठुलो अन्तर ल्याउनेछ। श्रीकृष्णको यो सुन्दर सन्देशलाई हामीले आत्मसात गर्दै अगाडि बढौँ। श्रीकृष्णलाई हाम्रो खुब खुब प्रणाम छ। भवतु सर्वमङ्गलम।